यो तपाईँहरूको जुन चाहिँ रिले अनसन छ नि, विषय चाहिँ के रहेको छ नि?
सम्पूर्ण उपस्थित हुनुभएका च्यानलका जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, मेरो दशमले जोडी हजुरहरूलाई कोटी कोटी प्रणाम। अनि सम्पूर्ण पहाडवासी अनि तराई क्षेत्रमा भएका सम्पूर्ण श्रमिकलाई मेरो एकै मुष्टमा सम्बोधन गर्दै हजुरहरूलाई कोटी कोटी नमन। म के भन्नु चाहन्छु भनेदेखि आज हामीले जुन रिले अनसन बसेको कारण के हो भन्दाखेरि चाहिँ विशेष कुरो हिजो अस्ति जुन श्रमिक भवनमा भएको जुन हामी सबै श्रमिकहरू एक मुष्टामा भएर त्यहाँनिर जुन 20% एउटा बोनसको माग थियो, हामी सम्पूर्ण श्रमिक एकबद्ध भएर श्रमिक भवनमा गयौँ। जुन दिन चाहिँ 16%को एउटा एडभाइजरी भइसके पश्चात हामी आफ्नो फेरि दिशातर्फ आएर हामीले के गर्यौँ, म्यानेजरसँग पनि सल्लाह गरेका थियौँ, योपालि चाहिँ 20% बोनस पाउनुपर्छन् भन्ने कुरोहरू हामी सरसल्लाह गर्दाखेरि त्यो बिचमा यहाँनिर के भयो, हाम्रा सम्पूर्ण पहाड क्षेत्रमा भन्दा पनि हाम्रो लङ्विउमा चाहिँ यस्तो कुटनीति आयो, तपाईँको हाम्रो यो 20% बोनसको अवधि हुँदा हुँदै पनि अहिले 5% बोनस हिजो बेलुका हाल्यो भन्ने कुरोमा अब आउँदैछ। र अनि यसमा के भयो, म्यानेजरले 5-10% बोनस लेबरको किस्ती किस्ती गरेर दिने अनि स्टाफको 5% भन्दाखेरि चाहिँ हामीले यो कुरोलाई मानेको थिएनौँ। हामीले जुन एडभाइजरी रूपमा 16% जुन माग भएको छ, हाम्रो मुद्दा हो 20%को 16% चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो जुन अडिग थियो। तर त्यसमा पनि अहिले के भयो भन्दाखेरि म्यानेजर यहाँदेखि कहाँ गयो गयो, हरायो म्यानेजर, टुङ्गो छैन। त्यसले गर्दाखेरि हामीलाई कहाँनिर लुकेर 5-5% 5-5% गरेर यिनीहरूले हाल्ने प्रयास गर्दैछ। अब यति बेला घरिमा चाहिँ सम्पूर्ण लङ्विउको ट्रेड युनियन पनि एकसाथ हुनुपर्ने हो, तर आज उहाँहरू पनि छैन। के कसो हो, उहाँलाई के विषयमा दुःख लाग्यो, के के भयो, तर छैनन्। एउटा दुःख लाग्दो कुरो, सम्पूर्ण लङ्विउमा जति पनि ट्रेड युनियन गर्ने छ भने पनि उहाँहरू पनि यही लङ्विउको भुक्तभोगी थियो, तर आज उहाँहरूले पनि हामीलाई साथ छोडेको जस्तो हुँदैछन्। र हामी एसपियु एउटा सिङ्गल पर्सन मात्रै छु हगि, त्यसले गर्दा म सम्पूर्णलाई यही आह्वान गर्छु, सम्पूर्ण एकबद्ध भएर आउनुहोस्। जति पनि यहाँ हाम्रो ट्रेड युनियनका दाजुभाइ दिदीबहिनीहरू छन्, हामी यही बगानको भुक्तभोगी हौ। एकै सूत्रमा हामीले एउटै आवाज निकालेर हाम्रो 20% मागलाई फत्ते गर्नुपर्छन् भन्ने म उहाँहरूलाई पनि एउटा आग्रह गर्दछु, आश्वासन दिँदछु अघि। तर यहाँनिर चाहिँ के भयो, उहाँको भित्री सल्लाह के कसो हुँदैछ कि के हो, अहिले हेर्नुहोस् हामी मात्रै छौँ, यो श्रमिक वर्ग मात्रै छन्। यो श्रमिकले जति पनि गर्दैछन् सम्पूर्णको हितको निम्ति गरेको। अब यो श्रमिकले यहाँसम्म दुःख गरेको छ। हेर्नुहोस्, 14 तारिक 3 महिना 2023मा त्रिपक्ष वार्ता भएको थियो, पहिला पनि 23मा, त्यति बेला पनि सम्पूर्ण प्रतिनिधि टोलीले सिग्नेचर गरेको थियो। त्यति बेला 7 दिनमा बगानको फ्याक्ट्री चलाउनु पर्छन् भनेर त्यति बेला त्यो एउटा नेगोसिएसन भएको थियो। त्यसबादमा 20 महिनासम्म उहाँहरूले केही नखोज्दाखेरि हाम्रो आर्थिक अवस्थामा बिग्रेर गयो, सुधार आएन, बिग्रेर गयो, बिग्रेर गयो। जब हामीले यो 2 महिना अगाडि हामीले एउटा एचपियु सङ्गठनलाई हामीले दरिलो बनायौँ, हामीले उहाँहरूलाई बोलायोवरी के कसो रहेछ बुझ्योवरी हामीले यो सङ्गठन बनायौँ। सङ्गठन गरेको अनुसार हामीले मुद्दा चाल्यौँ। आज यो एसबियु पनि नभएको भएदेखि त्यो पोहोर सालको 9% बोनस पनि पाउने स्थितिमा थिएन। अब त्यो 22को एरियर त झन् कता गयो गयो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण श्रमिकको हितको निम्ति नै हामी सम्पूर्ण जनता एक भएर, श्रमिक एक भएर लडेको मुद्दा हो। यसमा कसैको भाइचारा हामीले गरेको छैन, सबैलाई आह्वान गरेको छु, कसैलाई नराम्रो शब्द पनि गरेको छैन। त्यसले गर्दाखेरि आज यो बगानको आर्थिक अवस्थामा यस्तो सुधार आउनुपर्नेमा झन् बिग्रेर गयो। हेर्नुहोस्, दसैँको चाडबाडको मुख नजिक आइसकेको छ, भोलि पर्सिदेखि दसैँले छोप्यो, तर आज लङ्विउमा 5% बोनस राति हाल्यो भन्ने एउटा मेसेज आउँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण श्रमिकलाई यही आह्वान गर्छु, जबसम्म हाम्रो 20%को डिमान्ड हो, 16% एडभाइजरीको रूपमा दिएको हो, जबसम्म 16% हाम्रो क्लियर हुँदैनन् तबसम्म हामी श्रमिक भोकले मर्नुपर्ने भयो भने यही प्राङ्गणमा मरेको हुन्छौँ, दसैँ पनि यही प्राङ्गणमा मरेको हुन्छौँ, हामी मनाएको हुन्छौँ। र जबसम्म हाम्रो 16%को जुन एडभाइजरीको रूपमा दिएको छ जबसम्म त्यो फत्ते हुँदैनन् हामी कुनै पनि श्रमिक काममा जाँदैन, हामी आन्दोलनलाई अझै तीव्र रूपमा लानेछु।
जस्तो प्रकारले है एडभाइजरी जारी भएको छ 16%को, अन्य ठाउँमा 16% पाउनु पनि थालिसक्यो, तर तपाईँहरूकोमा चाहिँ किन 10% मात्रै किन भनिरहनु भएको छ?
अब विशेष कुरो चाहिँ यसमा एउटा कुरो आयो, एउटा कुरो चाहिँ के आयो, 27 सेप्टेम्बरको दिनमा जब हामीलाई एउटा आश थियो, सम्पूर्ण पहाडभरि नै हाम्रो जिटिएको चेयरम्यानको आदेश अनुसार सम्पूर्ण सम्पूर्ण बगानको एक एकवटा बगानमा गएर उहाँहरूले चिठी दिएको थियो 20% भन्ने। अघि त्यो 20% बोनसमा हामीलाई अति खुसी थियो कि आज यसपालि चाहिँ हाम्रो सम्पूर्ण पहाडमा चाहिँ जिटिए चेयरम्यानले पनि हाम्रो लागि बोलिदियो भन्ने हाम्रोमा आश थियो। तर त्यसको बादमा 27 सेप्टेम्बरको दिनमा कल्पना गुरुआमा अनि अन्जु छेत्रीलाई जुन चाहिँ कम्पनीबाट चिठी आयो, हामी 8:33 दिन दिनु सक्दिनँ भनेर जब चिठी आयो तबदेखि हामीलाई एउटा दुःख कुरो के भयो, त्यो जब उहाँहरूलाई मेसेज आइसकेपछि हामी सम्पूर्ण श्रमिकले नै भोट दिएर जिताएको हगि, तर हाम्रो भोट दिएर जिताएको सभासदहरू थियो, अहिलेसम्म उहाँहरू देखा परेको छैन। कमसेकम उहाँलाई त्यो चिठी गइसकेपछि त बोलिदिने उहाँको दायित्व थियो नि त। त्यसले गर्दा हामी सम्पूर्ण श्रमिकलाई यही दुःख छ, कमसेकम उहाँ आएर केही नै गरिदिएको भए, केही बोलिदिएको भए चाहिँ हामी खुसी हुन्थ्यौँ। तर हाम्रो हितको निम्ति कोही बोलिदिएन, कुनै युनियनले अहिलेसम्म बोली पनि दिएको छैन। अब अहिले आउँदाखेरि अब 20% भन्नुहुन्छ, एउटा मिटिङ गर्छ, एकजना प्लातुत्त गएर जान्छ, के कसो हो हगि। त्यसले गर्दा चाहिँ हामी श्रमिकले यो दुःख पाएको कारण चाहिँ यो हो।
हजुर, होइन, यहाँ चाहिँ किन 10% मात्रै चाहिँ अरे लङ्भ्यूमा चाहिँ? अरू जग्गा त 16% दिँदैछ होइन, यहाँ त अझै तपाईँहरूको 16 भन्दा पनि कम्ती भयो, 10 मात्रै भन्दैछ। कारण चाहिँ के बताइरहनु भएको
हामीले पनि जान्न चाहेको चाहिँ त्यही हो।
अब जान्न चाहेको त हामीले त्यो कारण त के हो?
कारण
भनेपछि तपाईँहरूलाई पनि अहिलेसम्म थाहा छैन किन चाहिँ खालि यहाँ 10% मात्रै
हजुर।
कुनै त्यो एक्सप्लेनेसन नै छैन नि त्यसको बारेमा।
यसको पछाडि के रहस्य हुनसक्छ जस्तो लाग्दछ नि?
त्यो हामीले पनि बुझ्न चाहन्छौँ, हामी पनि अन्यलमा छौँ त्यसमा पनि, होइन? यो एउटा इस्यु यहाँ राख्नुभयो, म यसमा थप अगाडि कन्टिन्यू गर्न चाहेँ। आसाङले अहिले फेरि कुनै क्वेसन छ भने तपाईँले थप्नु होला है त। माइक यता सिफ्ट गरेर ल, कन्फरेन्स कन्टिन्यू होला। ओके, आउँछ साउन्ड, लु यहीँबाट गरेर ल।
होइन, आउँछ त्यसमा। गर्नु नि, गर्नु।
ओके, होइन ठिकै छ। र होइन हामी यहाँनिर त्यही त यहाँ आसाङले कुरा राख्नुभयो, यहाँ खास आजको हाम्रो यो जुन अनसन छ बोनस मुद्दा लिएर हो। तर लङ्भ्यूमा समस्याको यति बेसी पहाड छ, उहाँले भन्दै जाँदाखेरि एउटा समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो, अर्को समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो। किनभने जहाँनिर समस्याको पहाड छ, फ्रस्ट्रेसनको तपाईँको लेभल चाहिँ चरम सीमा पार गरिसकेको छ, त्यहाँनिर त उपाय नभइसकेपछि त यसरी नै आउँछ नि त कुराहरू, हो कि होइन भन्नुहोस् त। यहाँनिर हामी यो सालको बोनसको लागि उहाँहरू बोनस यहाँ अहिले अनसनमा बसिराख्नु भएको छ, तर खासमा पोहोर सालको 9% बोनस चाहिँ योपालि मात्रै अस्ति यो टी मेकरको अरू स्टाफहरूको चाहिँ अस्ति भर्खर यो के भन्छ यो अक्टोबर महिनाकै कति तारिकतिर क्लियर भएको फर्स्ट विकमा, अनि 2023को 2022-23को जुन बोनस छ त्यो चाहिँ तपाईँको 24को सेप्टेम्बरमा क्लियर भएको।
2023को।
त यो त अचम्मको कुरा हो। त्यो पुरानो हाम्रो एक यहाँको लङ्भ्यूमा पिएफको समस्या छ, ग्रेजुएटीको 17 करोडभन्दा बेसी ड्युजको समस्या छ, यहाँ गार्डनको अरू अरू थुप्रै समस्याहरू छ, फ्याक्ट्री चलेको छैनदेखि लिएर धेरै कुरा। फेरि यो गार्डनलाई कुनै सिक क्याटेगोरी पनि हालेको छैन, कुनै एक्सप्लेनेसन पनि छैन मालिकको तर्फबाट यसको बारेमा। अन्त यो बेलामा चाहिँ एग्रिमेन्ट फेल गरिरहेछ, पहिला पनि 8वटा एग्रिमेन्ट फेल गरिसकेको, योपालि 72 लाख रुपियाँ एक महिनाभित्र दिनुपर्ने ठाउँमा खालि 50 लाख रुपियाँ तिरेको छ, 50 लाखसम्म चाहिँ तिरेको छ, तर अरू 22 लाख रुपियाँ तिरेको छैन। फेरि यो महिना 40, अर्को महिना 40 र डिसेम्बरमा 44 लाख गरेर तिर्नुपर्ने उसले लगातार रूपमा त्यो एग्रिमेन्ट उसले पहिल्यै महिना फेल गरिसकेको छ। यो एउटा समस्या, यहाँ समस्याबाट यहाँका श्रमिकहरू गुज्रिरहेका छन्, वेजेस पाएको छैन टाइममा, यहाँको अरू थुप्रै कुराहरू पाएको छैन, यो समस्याबाट त गुज्रिँदै थियो। लङ्भ्यूले त्यो आफ्नो समस्याको लागि लड्दा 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 आफ्नो हड्डी ख्याइसकेको छ। यहाँ सबैजनाको अनुहार हेर्नुहोस्, तपाईँहरू सबैजनाको स्वास्थ्यको अवस्था हेर्नुहोस्, यस्तो अवस्थामा उहाँहरूले आन्दोलन गर्नु परिरहेको अवस्था छ। अन्त यो बेलामा चाहिँ बोनसको जुन कुरा आयो, बोनस पनि आयो, अन्त पुरानो समस्या छै छ, अझै नयाँ समस्या थपेको छ, अझै 5% बोनस दिएको अहिलेसम्म पहाडको कुन कुन कमानमा तपाईँहरूले रेकर्ड कोट्याउन सक्नुहुन्छ हेर्नुहोस् त। 5% बोनस खातामा दिएको तपाईँहरूले भेट्नु भएको छ अहिलेसम्म? 8.33 त त्यो पनि मिनिममभन्दा मिनिमम लेखेको हो नि त, 8.33 त हामी दिन्छौँ भनेर चाहिँ उयो गरेको हो। अब हिजो अस्तिसम्म मिटिङमा बसेर चाहिँ हामी 10% एक किस्तीमा दिन्छौँ, 6%को बारेमा कुरा गरौँला भनेर हिजो मात्रै यहाँनिर असिस्टेन्ट म्यानेजरले बाइट दिँदै हुनुहुन्थ्यो, अस्ति यो सल्लाह गरेको कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यस्तो एउटा वक्तव्य दिने मिटिङमा बस्दाखेरि हामी त्यो मान्दैनौँ भनेर निस्केको त्यहाँबाट पनि हेर्नुहोस् है। तर वक्तव्य त्यो त दिएको हो नि त, त्यो आफूले दिएको वक्तव्यबाट पनि पछाडि हटेर 5% बोनस चाहिँ हिजो खातामा हालेको हामीले सुन्नमा पायौँ। खाताको हिसाब देखाउँदै हुनुहुन्छ सबैजनाले। त 5% बोनस चाहिँ कुन आधारमा, के बेसिसमा र उसलाई चाहिँ कसले छुट दियो त्यति? यो त मालिकको रजाइ होइन, हो कि होइन भन्नुहोस् त। त यो चाहिँ अहिलेको यहाँको लडाइँ चाहिँ अरू थुप्रै समस्याको पहाड छँदैछ। हाम्रो त्रिपक्षीय वार्ताको अहिले प्रक्रियामा छौँ हामी, फेरि डिसेम्बरमा रिभ्यू मिटिङको कुरा छ, हामी त्यसो लडाइँ त जारी राख्छौँ नै।
तर अहिलेको लागि बोनसको लागि यहाँ सबैजना लडिराख्नु भएको छ र यो बोनसको लागि लड्दै गर्दा खालि लङ्विको श्रमिकले लङ्विको लागि मात्रै लडेको होइन नि त। सुरुदेखि तपाईँहरूले बोनसको आन्दोलनमा देख्नुभएको होला, लङ्विका श्रमिकहरूले आफ्नो हड्डी कति खियाएका छन् भनेर, आफ्नो पसिना कति बगाएका छन् भनेर, कति रोगी रोगी भएर भोक भोकै भएर पनि दबाई खाँदै, प्यारासिटामोल खाँदै, हातमा ग्यासको दबाई बोक्दै सबैजना ब्रुफिन हातमा बोकेर चाहिँ के भन्छ श्रमिक भवन गएर चाहिँ उहाँहरू बस्नुभएको थियो, आन्दोलनमा निस्किनु भएको थियो, हो कि होइन? सबैजनाले देख्नु भएको हो नि त यो त। सबै मिडियाकर्मीहरूले पनि यो कुरा कभर गर्नुभएको थियो त्यति बेला। तर अहिले चाहिँ जब लङ्विउको श्रमिकहरूलाई यसरी अत्याचार गरिँदैछ, 5% यहाँ म्यानेजर, असिस्टेन्ट म्यानेजर मात्रै अफिसमा हुनुहुन्थ्यो हिजो, म्यानेजर यहाँनिर अफिसमा हुनुहुन्न थियो, म्यानेजर कहाँ जानुभयो के गर्नुभयो थाहा छैन, सिलगढीमा गएर बोनस खोज्दै हुनुहुन्छ भन्नुभयो, अब थाहा छैन म्यानेजरले पैसा खोज्दैछ भनेको चाहिँ हामीले फर्स्ट टाइम सुनेको। नभए त पैसा त मालिकले एरेन्ज गर्ने काम गर्थ्यो, म्यानेजरले त खालि म्यानेज गर्ने काम गर्थ्यो। मालिक चाहिँ के भन्छ, म्यानेजर चाहिँ सिलगढी गएर चाहिँ के गर्दैछ अरे, बोनस खोज्दैछ अरे। यो अचम्मको स्टेटमेन्ट हामीले सुन्यौँ। र बेलुका चाहिँ कति पर्सेन्ट आउँदैछ, 5%। यो एउटा कुरा। अनि जब युनियनको प्रतिनिधिहरू चाहिँ उहाँसँग, यहाँ महिला श्रमिकहरू विशेष गरेर प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जब उहाँसँग सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, यहाँको म्यानेजर एपी सिंह हुनुहुन्छ, तपाईँहरूलाई सुनाउन चाहन्छु म, उहाँले कुनै सम्पर्कै बनाउन चाहनुहुन्न। जब कुनै सबै युनियनलाई जब चिठी लेखिन्छ, या हिल प्लान्टेसन इम्प्लोइज युनियनको नाम हुन्छ, त्यसको यहाँको प्रतिनिधिको हिसाबले यहाँ महिला श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिठी काटिन्छ। चिठी काटिँदाखेरि उहाँहरूको हातसम्म चिठी पुग्दैन। यहाँनिरको एग्रिमेन्ट अनुसार कति कति हिसाब बस्दैछ त्यसको हिसाब देऊ न भनेर बार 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 अफिसमा आएर कुरा गर्दाखेरि उहाँहरूको के भन्छ हिसाबै उहाँहरूलाई दिँदैन। कि महिला श्रमिक भनेर चाहिँ महिलाहरूलाई चाहिँ पत्तो नदिएको यो कतिसम्म पितृसत्ता भन्ने कुरा चाहिँ कतिसम्म हाबी छ हेर्नुहोस् त। एकजना पुरुष म्यानेजर भएर चाहिँ महिला श्रमिकहरूले आफ्नो आमा समानको श्रमिकहरूले चाहिँ यहाँनिर प्रतिनिधित्व गरिरहेको युनियनलाई आमाहरू दिदीहरू आएर चाहिँ यहाँनिर हाम्रो हिसाब कति छ त, सबैजनालाई दिन सकेको हिसाब चाहिँ हामीलाई किन दिन सक्दैनौँ, देखाउन त, देऊ न त भन्दाखेरि चाहिँ नदिने, लुकाउने, एउटा चिठी दिन खोज्दाखेरि म साइन गर्दिनँ भनेर चाहिँ धम्क्याउने, यो कुन प्रवृत्ति हो? यो महिलाहरूलाई हेपेको होइन त। यो कुरा चाहिँ हामी आज सबैजनाको लागि न्याय माग्दै गरेको लङ्विउमाथि जुन घोर अन्याय भइरहेको छ, यो अन्यायप्रति चाहिँ सबैजना बोलिदिनुहोस्। अब हामी चाहिँ बाध्य भयौँ, हामीलाई चाहिँ एकदमै निराश बनाउने प्रयास गरिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सबैजनालाई अपिल गर्न चाहन्छौँ।
तपाईँको जुन चाहिँ यो इन्जस्टिस भइरहेको छ नि होइन, 2004मा पनि दार्जिलिङ पहाडको जुन चाहिँ टी छ होइन, यो चियापत्तीले जिआई ट्याग पाएको हो नि त होइन, जियोग्राफिकल इन्डिकेसन ट्यागको रेकग्निसन भएको हो नि त।
हजुर हजुर,
यो रेकग्निसनलाई चाहिँ होइन अब खारिज गर्नु पर्ला जस्तो लाग्दैछ तपाईँलाई?
होइन, जुन कुरा जुन हामीले पाएको कुरा छ त्यो पाएको कुरालाई घुमाउनुको साटो चाहिँ त्यो कुरालाई अझै सबल
त्यो चिज पाएर पनि तपाईँहरूको केही हुँदैन रहेछ, तपाईँहरू यस्तो सिचुएसनमा छ। यो ट्यागले चाहिँ के प्रमाण गर्छ त्यसो भए? यो ट्यागलाई खारिज गरेको।
यो दुईटा यो कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ होला। यहाँनिर दुईवटा वर्ग छन्, एक त मालिक वर्ग आफ्नो नाफाको लागि हरेक प्रकारको ब्रान्डिङ गरिरहेका छन् र अर्को श्रमिक वर्ग जो आफ्नो न्यायको लागि चाहिँ एक एक रुपियाँको लागि यहाँनिर रुनु परिरहेछ, कराउनु परिरहेछ, लड्नु परिरहेछ। हामीले यसलाई वर्गको हिसाबले बुझ्नुपर्छ, आजको बजारको हिसाबले बुझ्नुपर्छ। मालिकहरू आफ्नो सामान बिकाउनको लागि हरेक हरेक प्रकारको पेटेन्ट गर्न तयार छन्, हरेक हरेक प्रकारको ब्रान्डिङ लेबलिङ गर्न तयार छन्। मालिकहरू उनीहरू यसलाई महँगो महँगो दाममा बिकाउनको लागि हरेक प्रकारका प्रयासहरू गरिरहेका छन्। त्यही मालिकहरूले चाहिँ त्यति ब्रान्डिङ गर्न के के गर्न जुन गर्ने खर्च छ, महँगो महँगो गरेर उनीहरूले बेचेर चाहिँ जुन नाफा कमाउने उनीहरूको योजना छ, त्यो योजना चाहिँ श्रमिकहरूलाई आफ्नो श्रमिकहरू जब उनीहरूलाई स्वास्थ्य राख्नुपर्छ, उनीहरूलाई मिनिमम वेज दिनुपर्छ, उनीहरूलाई पर्जापट्टा दिलाउनेमा प्रयास गर्नुपर्छ, उनीहरूलाई चाहिँ कमसेकम बोनस सही सही हिसाबले दिनुपर्छ, उनीहरूलाई मेन्टल्ली फिजिकल्ली चाहिँ स्वास्थ्य हुने गरेको हामीले एउटा वेज दिनुपर्छ, एउटा घर परिवार चल्ने गरेको वेज दिनुपर्छ, सही समयमा वेज दिनुपर्छ भन्ने कुरा यदि उनीहरूले दिमागमा राख्नु हो भनेदेखि आजको यहाँको प्रडक्सन कति भएर जान्छ, आज यहाँको माइग्रेसनको जुन बाध्यता छ त्यो बाध्यता हटेर जान्छ। यो कुरा मालिकहरूलाई थाहा छैन। उनीहरू त 10वटा, 50वटा, 100वटा, 1000वटा रिसर्च पेपरहरू अगाडि लिएर मात्रै अगाडि प्लानिङमा आउँछ। उनीहरूलाई थाहा छैन वर्कफोर्सलाई कसरी मेन्टेन गर्नुपर्छ, वर्कफोर्सलाई कसरी वेज दिनुपर्छ, कसरी उनीहरूको मेन्टल हेल्थ फिजिकल हेल्थलाई ठिक राख्नुपर्छ, सबै कुरा उनीहरूलाई थाहा छ नि त। र हामी पहिला प्रेस बाइटको कुरालाई समाप्त गर्न चाहन्छौँ, त्यसपछि हामी क्वेसन लिनेछौँ। हामी अर्को एउटा विशेष मुद्दामा जान चाहन्छौँ। बोनसको यहाँको अन्याय अत्याचारको कुरा त हामीले राख्यौँ, अब चाहिँ हामी अपिल गर्न चाहन्छौँ। हामीसँग गर्नलाई अब अपिलदेखि बाहेक केही पनि छैन। के गर्ने? सबैतिरबाट दबाइएको, सबैतिरबाट हेपिएको, थिचिएको, किचिएको मान्छेले चाहिँ अब के गर्ने? हेर्नुहोस्, बोनसको आन्दोलन सबै पहाडले गरेका थियौँ, यहाँ अनसनमा बस्नुहुने सबैजनाले गर्नुभएको, यहाँ जति पनि श्रमिकहरू उपस्थित हुनुहुन्छ, जो हुनुहुन्न उहाँहरू सबैजनाले बोनसको लागि आन्दोलन गर्नुभएको थियो, हो कि होइन? सम्पूर्ण पहाडका श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भनेर हामीले आन्दोलन गरेको हो नि। तर सम्पूर्ण पहाडका श्रमिकहरूले बोनस पाउनुपर्छ भन्ने आन्दोलनमा उत्रिँदाखेरि जब एडभाइजरी 16%को आयो, सबैजना नाखुस थिए, सबैजनाले आफ्नो आफ्नो प्रकारले प्रोग्राम लिँदै थिए। श्रमिकहरूले पनि होइन हामी पनि एउटा कार्यक्रम लिन्छौँ भनेर श्रमिकहरूले गरेको कार्यक्रममा चाहिँ जब पुलिस प्रशासनद्वारा बाधा आइपर्यो, बाधा आइपरिसके पश्चात चाहिँ चुनी चुनी जुन केस लगाउने प्रयास भएको छ, तपाईँहरूलाई म डिटेल सुनाउन चाहन्छु। हेर्नुहोस्, सुमेन्द्र तामाङ, छेवाङ योन्जन जो हिल प्लान्टेसन इम्प्लोइज युनियनका असिस्टेन्ट सेक्रेटरी र असिस्टेन्ट प्रेसिडेन्ट हुनु, मतलब भाइस प्रेसिडेन्ट हुनुहुन्छ, चुनेर केस लगाइएको छ। त्यसरी नै सङ्गीता छेत्री, लक्ष्मी छेत्री जो महिला श्रमिक हुनुहुन्छ लङ्विउ चिया बगानको, साथसाथै उहाँहरू यहाँको हिल प्लान्टेसन इम्प्लोइज युनियनको यहाँको शाखाको सेक्रेटरी र प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँहरूमाथि केस लगाइएको छ। र अझै अर्को केस छ, तपाईँलाई अर्को केसको डिटेल्स भन्न चाहन्छु। त्यो केसमा तपाईँको सुमेन्द्र तामाङलाई फेरि उहाँ उपस्थित पनि हुनुहुन्न थियो त्यो खरसाङको ठाउँमा होइन। सुमेन्द्र तामाङ, छेवाङ योन्जन, त्यसपछि इटामान राई, दर्शन योन्जन खासमा हिल प्लान्टेसन इम्प्लोइज युनियनको हुनुहुन्न थियो, तर पनि उहाँ सघाउनको लागि आउनुभएको थियो। एज अ श्रमिकको हिसाबले, श्रमिकको छोराको हिसाबले, उहाँहरू मिडियाकर्मीको हिसाबले सघाउन आउनुभएको थियो, उहाँमाथि केस लागेको छ। तपाईँको प्रज्वल गजमेरलाई केस लागेको छ, जो एकजना युवा हुन्, गायक हुन्। त्यसरी नै सुमित देवान जो एकजना मिडियाकर्मी हुन्, उहाँलाई पनि केस लागेको छ। त्यसरी नै मिडियाकर्मी साथसाथै हिल प्लान्टेसन इम्प्लोइज युनियनको आन्दोलनलाई सघाउन आएका थिए उहाँ। जुन अर्को के भन्छ, अच्छा, विक्रम राईलाई पनि केस लागेको छ, जो विक्रम राई पनि यो आन्दोलनको सोलिडारिटीमा साथीको हिसाबले, सहयोगीको हिसाबले चाहिँ उहाँ आन्दोलनलाई सघाउन आउनुभएको थियो, उहाँमाथि पनि केस लगाइएको छ। तपाईँको 10-11वटा धारा छ, यसको डिटेल्स यो पुलिस प्रशासनद्वारा लगाइएको केस हो, यहाँको आइसी द्वारा लगाइएको केस, हामी यो क्षेत्रको आइसीद्वारा लगाइएको केस भन्ने हामीले बुझेको छौँ। तथाकथित जुन अफवाहको आधारमा तथाकथित झुटो केसहरू लगाइएको छ, यो कुराहरू तपाईँहरूलाई हामी त्यसको डिटेल्स तपाईँहरूलाई हामी प्रोभाइड गर्ने कोसिस गर्नेछौँ।
यो के के केसहरू चाहिँ
र यो
अलिकति भनिदिए त राम्रो।
कुनै अब एउटा हुन्छ नि के कारण चाहिँ लगाएको भन्ने चाहिँ अलिकति।
कोर्टभित्रको कुरामा म धेरै डिटेल्स यहाँ साझा गर्न चाहन्न, हाम्रो लयरको एकर्डिङ टु the lawyer अनुसार म यति नै भन्न चाहन्छु। तथाकथित केसको आधारमा चाहिँ के भनेको छ भन्दा श्रमिकहरू त आफ्नो आन्दोलनको लागि अगाडि निस्केको थिए, श्रमिकहरू एक ठाउँ भेला भए, श्रमिकहरूले एजिटेट गर्न खोजे, यसको आधारमा केस, श्रमिकहरूले डिस्टर्ब गर्न खोजे माहौल, यसको आधारमा केस, श्रमिकहरूले रड बोकेर आएको थियो, आइरन बोकेर के भन्छ खुकुरी बोकेर आएको थियो, खुकुरी देखायो हामीलाई, यसको यो केस तथाकथित केस लगाइएको छ। श्रमिकहरूले चाहिँ पुलिसहरूलाई कुट्यो अरे, चोट लाग्यो अरे पुलिसलाई, अचम्मको कुरा। मिडियाहरूको उपस्थिति थियो त्यहाँनिर, श्रमिकहरूको उपस्थिति थियो त्यहाँनिर, सबैजनाको उपस्थिति थियो त्यहाँनिर, थुप्रैजनाले आन्दोलनलाई कोअपरेट गरिरहेको अवस्थामा उहाँहरूको कुरा सुनेर त श्रमिकहरूले त अझ आफ्नो डिक्लेयर कार्यक्रमभन्दा अगाडि नै आफ्नो कार्यक्रम पनि समापन गरेका थिए। तर यसरी झुटो अफवाहको आधारमा तथाकथित सोकल्ड केस लगाउने जुन प्रयास गरिएको छ, यसको हामी घोर विरोध गर्छौँ। र सँगसँगै म यहाँनिर विशेष अपिल कसलाई गर्न चाहन्छु, यो कुरालाई प्रमुखतासँग तपाईँहरूले उहाँसँग खबर पुर्याइदिनुहोस्। हेर्नुहोस्, म नामसहित भन्दैछु, पहाडका समस्त नेगोसिएसनमा बस्ने 8वटा ट्रेड युनियन, हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट वक्तव्य राख्दैछौँ। साथसाथै चिया श्रमिक सुरक्षा समिति पनि आन्दोलनको स्टेक होल्डर हुनुहुन्थ्यो। त्यसरी नै ड्राइभर एसोसिएसनका पहाडका दाजुहरू, उहाँहरू पनि यो आन्दोलनको हिस्सा हुनुहुन्थ्यो, मिडियाकर्मीहरू आन्दोलनको हिस्सा हुनुहुन्थ्यो, समाजका जम्मै जम्मै मान्छे यो आन्दोलनको हिस्सा हुनुहुन्थ्यो। म ट्रेड युनियनहरूको नाम पढेर सुनाउन चाहन्छु। बगानिया बाङ्गिया चा मजदुर सङ्घ, 2 नम्बर दार्जिलिङ डिस्ट्रिक्ट चिया कमान मजदुर युनियन, तेस्रो दार्जिलिङ तराई डुवर्स चाय किसान मजदुर युनियन, त्यसरी नै Darjeeling Terai Dooars plantation labour union, hill Terai Dooars plantation workers union, Himalayan plantation workers union, हाम्रो हिल तराई डुवर्स चिया बगान श्रमिक सङ्घ, तृणमूल चिया बगान श्रमिक युनियन, यी सबै सबै श्रमिक युनियनहरूलाई हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट के अपिल गर्न चाहन्छौँ भनेदेखि एक नम्बर कुरा त यो केसको माथि तपाईँहरूले पनि एउटा यो केस हुनु हुँदैन, यो अनैतिक हो, यसको हामी विरोध गर्छौँ भनेर हाम्रो तपाईँहरूको हामीले बयान सुन्यौँ। तर हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, त्यो बयान सँगसँगै तपाईँहरूको तर्फबाट पनि अन्य उचित कदमहरू तपाईँहरूले चालिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। यसका साथै दोस्रो नम्बर कुरा हामी के अपिल गर्न चाहन्छौँ, जति पनि मैले युनियनको नाम लिएँ उहाँहरूको सेन्ट्रल कमिटीलाई म अपिल गर्न चाहन्छु, एकदम प्रमुखतासँग यो न्युजलाई तपाईँहरूले उहाँसम्म पुर्याइदिनुहोस्। के अपिल गर्न चाहन्छु भने लङ्विउको चिया बगानमा 5% बोनस मात्रै दिइँदैछ, खाता खातामा आइपुगेको छ र श्रमिकहरू यहाँनिर हरेस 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 खाइसकेर यस्तो दुःखको अवस्थामा चाहिँ यहाँनिर उहाँहरू अनसन बस्नु परिरहेको छ, रिले अनसन बस्नु भएको छ। यहाँनिर आज 19 जना श्रमिकहरू बस्नु भएको छ। उहाँ श्रमिकहरू यसरी अनसन बसिराख्नु भएको छ। यहाँनिर म्यानेजमेन्टको उपस्थिति हामीले शून्य देखिरहेको छौँ। दसैँ अगाडि मुखमा छ, बगानहरू कि ब्याङ्कहरू अब बन्द हुन्छ, छुट्टी हुन्छ, श्रमिक भवन यति बेला छुट्टीमा बसिराख्नु भएको छ श्रमिक भवनबाट। अन्त यस्तो अवस्थामा चाहिँ लङ्विउ चिया बगानलाई चाहिँ विशेष मुद्दाको हिसाबले तपाईँहरूले सेन्ट्रल कमिटीबाट हस्तक्षेप लिइदिनुहोस्। तपाईँहरूको यहाँ शाखा भए पनि, तपाईँहरूको यहाँ शाखा नभए तापनि सेन्ट्रल कमिटीको यो जति पनि युनियनको मैले नाम लिएँ, सेन्ट्रल कमिटीको तर्फबाट यसको यहाँ नाम नभएको चिया श्रमिक सुरक्षा समिति 9वटा जुन स्टेक होल्डर सङ्गठन ट्राइबल एसोसिएसनको दाजुहरू, समाजका अरू विभिन्न सङ्घ संस्था, प्रेस क्लब, मिडियाका साथीहरू, व्यक्तिगत शिक्षकहरू, प्रोफेसरहरू, लयरहरू, समाजका विद्यार्थीवर्गहरू, समाजका जति पनि सचेत नागरिक हुनुहुन्छ, सबैजनालाई के अपिल गर्छु भनेदेखि लङ्विउमाथि जुन घोर अन्याय भइरहेको छ, सबैजनाको न्यायको पक्षमा उभिने लङ्विउको लागि आज जुन घोर अन्याय भइरहेको छ, यो लङ्विउको न्यायको लागि सबैजनालाई कृपया अगाडि आइदिनुहोस्, बोलिदिनुहोस् र आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ सक्नुहुन्छ उचित पहल गरिदिनुहोस् भन्ने यहाँबाट हामी हार्दिक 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 अपिल गर्न चाहन्छौँ। र तपाईँहरूको के प्रश्न छ भने म लिन्छु अब।
प्रश्न राख्न चाहन्छु, तपाईँले त अघि भनिहाल्नुभयो श्रमिकहरूलाई पनि मुद्दा हालेको छ, तपाईँको भनाइमा मिडियाकर्मीहरूलाई पनि मुद्दा हालेको छ भन्नुभएको थियो नि, को मिडियाकर्मीहरूलाई हालेको,
जस्तै उदाहरणको लागि दर्शन लामा योन्जन, उहाँ हाउस होइन, उहाँ व्यक्तिगत रूपमा ब्लग गर्नुहुन्छ हामीले।
को कुन चाहिँ हाउस? ओके, ब्लगरहरू मिडिया त होइन होला, मतलब रेजिस्टर्ड मिडिया त होइन होला।
अच्छा, उहाँ त्यसको डिटेल्स तपाईँहरू उहाँसँग लिन सक्नुहुन्छ। सुमित देवान भिडियो भोलिन्टियर, उहाँको एकजना मिडियाकर्मी हो होइन। यसरी नै मिडियाकर्मीको हिसाबले त्यहाँ उपस्थित हुनुहुन्छ मान्छे त आजको टाइममा आफ्नो रेस्पोन्सिबिलिटीको हिसाबले पनि कतिवटा न्युज त समाजमा पुर्याउन चाहन्छ नि त। व्यक्तिगत रूपमा उसले कुनै न्युज खिच्दैछ, व्यक्तिगत रूपमा उसले कुनै मिडियामा कुरा राख्दैछ भने यो त सबैजनाको राइट टु फ्रिडम, मतलब के भन्छ स्पिचको एउटा फ्रिडम अफ स्पिच भन्ने कुरा छ नि त संविधानमा। त्यसको आधारमा सँगसँगै एकजना के भन्छ रेजिस्टर्ड मिडियाको हिसाबले त्यहाँनिर उपस्थित भइसकेका मान्छेहरूलाई पनि के गरेको छ, त्यहाँनिर केस लगाएको छ। एकजना सामाजिक अभियन्ताको हिसाबले त्यहाँ जस्तै विक्रम आदि राई अहिलेको समयमा उहाँ निकै चर्चित हुनुहुन्छ, उहाँ बोलिराख्नु भएको छ सबै कुरामा। त उहाँ श्रमिकको लागि अगाडि आएर बोल्दाखेरि, हाम्रो आन्दोलनमा सघाउन आउँदाखेरि उहाँलाई केस गरिएको छ। यो कस्तो कुरा हो? यो कुराहरू चाहिँ हामी सबैजनालाई हामी हार्दिक अपिल गर्छौँ, यो विषयमा बोलिदिनुहोस्, अगाडि आइदिनुहोस्। र यसमा अरू तपाईँहरूको केही थप प्रश्न छ भने यहाँको विषयमा हामी
तपाईँहरूको जुन चाहिँ अहिले घरि रिले अनसन चलिरहेको छ नि, तपाईँहरूको मुद्दा यति है जुन चाहिँ माग छ त्यो फुलफिल नभएको खण्डमा तपाईँहरूले यो जुन चाहिँ रिले अनसन छ यसलाई अगाडि बढाउने हो त?
यो श्रमिकहरूको निर्णयमा हुनेछ। यो के भन्छ हिल प्लान्टेसन इम्प्लोइज युनियनको हिसाबले एकजना केन्द्रीय समितिको सदस्यको हिसाबले म यहाँ उपस्थित छु र म यहाँ उपस्थित छु।
तपाईँहरूको के सोच छ?
हामीले सुरुदेखि लङ्विउ चिया बगानमा यहाँ सबैजना उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि हमा मिलाउनुहुन्छ मिलाउनुहुन्न, तपाईँहरूले सुन्नुहोस्। सुरुदेखि हामीले राखेको वक्तव्य के हो भनेदेखि श्रमिकहरू जुन कुरा निर्णय गर्नुहुन्छ, जुन कुरामा निर्णयमा उभिनुहुन्छ, हिल प्लान्टेसन इम्प्लोइज युनियन त्यही निर्णयमा उभिएको हुनेछ। हाम्रो यही निर्णय छ र श्रमिकहरूले यहाँ अनसनको योजना, अनसनको प्लान लिनुभएको छ। हामी अनसनको कार्यक्रममा स्ट्यान्ड गर्छौँ, हामी उभिन्छौँ र उहाँहरू जति समयसम्म यसलाई तन्काउन चाहनुहुन्छ, जति समयसम्म अगाडि लान चाहनुहुन्छ, हामी त्यति समयसम्म उभिन्छौँ। यस पछाडि आन्दोलनको फर्म के हुनुपर्ने हो, त्यो आन्दोलनको फर्म फेरि नयाँ परिवर्तन गर्नुपर्छ भने हामी त्यसको लागि पनि तयार छौँ। जसरी सक्छौँ हामी त्यसरी हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ।
इन्टरनेसनल टी मार्केट छ नि, यहाँहरूलाई तपाईँहरूकोबाट सन्देश के राख्न चाहनुहुन्छ?
इन्टरनेसनल टी मार्केट या इन्टरनेसनल टी मार्केट भन्दा पनि आजको टाइममा भारतमा, विशेष गरेर भारतमा प्रड्युस हुने जति पनि चिया छ त्यसको हामीले धेरै एउटा चर्चा सुन्न पाउँछौँ। 70% टी चाहिँ आफै कन्जम्सन गर्छ भारतले। र यहाँभित्रै पनि तपाईँहरूले चियाको दाम हेर्नुभयो भने भारतभित्रै पनि 14 लाख रुपियाँ केजीसम्म हामीले 2019, 20, 21तिर त्यो एउटा युट्युबमा भिडियो देखेको थियौँ, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा 14 लाख रुपियाँ पर केजीको तपाईँको के भन्छ चिया बिक्री भएको हामीले देख्न पायौँ होइन। त्यसरी नै हजार हजार रुपियाँको, 10,000 20,000 रुपियाँको चाहिँ एक कप चिया पिउँछ है मान्छेहरूले। उहाँहरू सबैजनालाई के अपिल गर्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ पिउँदै हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ होला म मिठो चिया पिउँदैछु, ल्याभिस एउटा कुराहरू पिउँदैछु, स्याम्पेन पिउँदैछु भनेर। तपाईँहरूलाई त्यो सँगसँगै म के जानकारी दिन चाहन्छु भने तपाईँहरूले त्यो चाहिँ श्रमिकहरूको खुन पनि पिउँदै हुनुहुन्छ है, त्यहाँ श्रमिकहरूको खुन मिसिएको छ, it's a blood T. श्रमिकहरूलाई मारेर, श्रमिकहरूलाई भोकै पारेर, श्रमिकहरूको खुन पसिना खाएर चाहिँ तपाईँहरूलाई महँगो महँगो दाममा पियाउँदै गरेको श्रमिकहरूलाई चाहिँ दिनको 250 रुपियाँ हाजिरा दिएर, त्यो 250 रुपियाँ हाजिरा पनि खोसी दिएर, त्यसको बोनस पनि नदिएर चाडबाडको समयमा रुने बनाएर चाहिँ अनि प्रडक्सन गरेर लगेको चिया महँगो महँगो दाममा बेचेर चाहिँ तपाईँहरूलाई ब्लड टी, श्रमिकहरूको खुन खुवाइरहेको छ। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, यति भन्न चाहन्छु। धन्यवाद।